नमस्कार साथीहरू, गोरखापत्र लोकसेवा विशेष श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। हरेक हप्ता बुधबार झैँ यस बुधबार पनि गोरखापत्रमा प्रकाशित हुने लोकसेवा विशेषमा पनि वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला लिएर हामी आइपुगेका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा जानकारी, यस कन्टेन्टको सम्पूर्ण कपीराइट गोरखापत्र र यस कन्टेन्टका प्रस्तुतकर्ता श्री टङ्क केसीमा निहित रहनेछ। अब भने अविलम्ब आजको श्रृङ्खला सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 अथवा अस्ति गरिएको थियो। र यस नीति तथा कार्यक्रम 2083 का प्रमुख विशेषताहरू 2083-84 देखि आर्थिक वर्ष 2092-93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरी वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्ने। यस्तै विदेशी मुद्रा आर्जन र फ्रिल्यान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई मान्यता दिने। यस्तै अर्को रहेको छ सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने, पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने, सडक, रेल, जल, रोपवे र हवाई यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याउने र भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने। यी थिए मुख्य विशेषताहरू। यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण अथवा ग्रेडेड समूहमा पर्न सफल भएका छन्? यसको उत्तर रहेको छ 65.98%। तेस्रो प्रश्न रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ 49। र यो नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न भाषाहरूलाई प्रकाशन गर्ने सिलसिला 2064 असोज 1 मा सुरु भएको थियो र सुरुमा चाहिँ 6वटा मातृभाषा जसमा तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेवारबाट यो श्रृङ्खला सुरु गरिएको थियो र अन्तिममा थपिएको भाषा भनेको वैशाख 8 मा बोटे भाषा थपिएको थियो र यसभन्दा अगाडि 2082 चैत्र 28 मा सन्थाल र हायु भाषा थपिएका थिए। यस्तै चौथो प्रश्न रहेको छ, अपराध नियन्त्रण र निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? र यसको उत्तर रहेको छ बाँकेका प्रहरी उपरीक्षक अथवा superintendent of police SP Angur GC. त्यस्तै पाँचौं प्रश्न रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? उनी हुन् प्रदीप राज वन्त र उनले उक्त सर्टिफिकेट अफ एक्सलेन्स 2026 को मे महिनामा पाएका थिए। यस्तै अर्को प्रश्नतर्फ जाउँ। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? उहाँ हुनुहुन्छ अञ्जन कुमार श्रेष्ठ। यस्तै सातौं प्रश्न रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतु अथवा स्प्रिङ सिजनमा सगरमाथाको नर्मल रुट जुन चाहिँ दक्षिण पूर्वी धार अथवा साउथ इस्ट रिज रहेको छ, साउथ इस्ट रिजबाट आरोहण गर्न पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 15,000 अमेरिकी डलर। अब चाहिँ यो दक्षिण पूर्वी धार अथवा अरू धारहरूको बारेमा अलिकति बुझौँ है त। हामी यहाँ हेर्न सक्छौँ, यहाँ चित्रमा देखाइएको छ एभरेस्ट, यो एभरेस्ट अथवा सगरमाथा रहेको छ र सगरमाथाका विभिन्न धारहरू रहेका छन् अथवा सगरमाथा आरोहण गर्न मिल्ने विभिन्न रुटहरू रहेका छन्। जस्तै यहाँ हामी हेर्न सक्छौँ, नम्बर दिएको छ रुटलाई, करिब 15-16वटा रुटहरू रहेका छन् र यो मध्ये सबैभन्दा स्ट्यान्डर्ड अथवा सबैले प्रयोग गर्ने खालको रुट भनेको दक्षिण पूर्वी धार अथवा साउथ इस्ट रिज हो। यो रिज चाहिँ खुम्बु आइसफलबाट सुरु भएर यहाँ हेर्न सक्छौँ हामी, खुम्बु आइसफलबाट सुरु भएर साउथ कोल हुँदै सगरमाथाको चुच्चोसम्म पुग्ने गर्छ। मैले यहाँ देखाइराखेको छु यो रिज। यसको लागि नै नेपाल सरकारले रोयल्टी दस्तुर 15,000 अमेरिकी डलर तोकेको हो र यो बाहेकका रुटको लागि भने 10,000 अमेरिकी डलर बुझाउनु पर्ने व्यवस्था छ। अब स्मरणीय रहोस्, यो जुन दस्तुर रहेको छ यो चाहिँ स्प्रिङ सिजन अथवा वसन्त ऋतुको लागि रहेको छ। वसन्त ऋतुको लागि दुईटा तोकेको छ सरकारले, एउटा 15,000 अमेरिकी डलर र अर्को छ 10,000 अमेरिकी डलर। 15,000 अमेरिकी डलर चाहिँ साउथ इस्ट रिज अथवा दक्षिण पूर्वी धारबाट आरोहण गर्ने र यो बाहेकका अरू धारबाट आरोहण गर्यो भने यसको दस्तुर चाहिँ 10,000 अमेरिकी डलर रहेको छ। र यो दस्तुर अझै अटम सिजन अथवा शरद ऋतु र विन्टर अथवा हिउँदमा यो दस्तुर अझै कम हुने गर्दछ। यस्तै अर्को प्रश्न रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? उनी हुन् गेदे प्रियान्दाना, इन्डोनेसियाका खेलाडी। उनले उक्त कीर्तिमान सन् 2025 डिसेम्बर 23 मा कम्बोडिया विरुद्धको खेलको 16औं ओभरमा कायम गरेका थिए। विश्वको सबैभन्दा लामो सडक कुन हो? यो हो पान अमेरिकन हाइवे। यसको लम्बाइ रहेको छ 30,000 किलोमिटर र यो सडक लामो सडक भन्नाले कुनै एउटै देशमा निर्मित एउटै सडक होइन कि विभिन्न देशहरूबाट जाने अथवा विभिन्न देशहरूलाई कनेक्ट गर्ने, जोड्ने सडकहरूको श्रृङ्खला हो, जसलाई चाहिँ एउटा सिङ्गल अथवा एकल रोड भएर मान्छेले यात्रा गर्न सक्छ। यहाँ हेर्न सक्छौँ हामी पान अमेरिकन हाइवे। यो पान अमेरिकन हाइवे अमेरिकाको अलास्कामा सुरु भएर यहाँ हेर्न सक्छौँ यो अलास्का रहेको छ, अमेरिकाको अलास्का क्षेत्र। अलास्कामा सुरु भएर क्यानाडा हुँदै अमेरिका हुँदै मेक्सिको हुँदै यो दक्षिण अमेरिकामा प्रवेश गर्छ र दक्षिण अमेरिकाको अर्जेन्टिनामा गएर यो हाइवे टुङ्गिने गर्छ र यसको लम्बाइ 30,000 किलोमिटर रहेको छ। यस्तै विश्वको दोस्रो ठुलो र एसियाको सबैभन्दा लामो, विश्वको सबैभन्दा लामो र एसियाको दोस्रो, विश्वको दोस्रो लामो र एसियाको सबैभन्दा लामो एसियन हाइवे 1 अथवा जसलाई चाहिँ कोड नेम AH1 पनि भनिन्छ, यसको लम्बाइ चाहिँ करिब 20,557 किलोमिटर रहेको छ र यो एसियन हाइवे नेटवर्कको सबैभन्दा लामो रुट हो। यो जापानको टोकियोबाट सुरु भई कोरिया, चीन, भारत, पाकिस्तान लगायतका देश हुँदै टर्की र बुल्गेरियाको सिमानासम्म पुग्छ। यस्तै अर्को प्रश्न रहेको छ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026 ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? र यसको उत्तर रहेको छ 16 बुँदे घोषणापत्र र उक्त वुमन लिडरसिप समिट 2026 चाहिँ 2083 वैशाख 6 मा आयोजना भएको थियो। नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्य साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 देखि जेठ 3, अर्थात् यसको अर्थ आज यो मूल्य पारदर्शिता सप्ताहको तेस्रो दिन रहेको छ र यस अन्तर्गत बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य, जसलाई एमआरपी अथवा म्याक्सिमम रिटेल प्राइस पनि भन्ने गरिन्छ, एमआरपी, गुणस्तर, सामग्री र लेबल स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था कडा गरिएको छ। र अर्को प्रश्न रहेको छ, न्यू बीज लाइफ टाइम अचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ चाहिँ हरिप्रसाद पाण्डे हुनुहुन्छ। हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यो रहेको छ हान्टा भाइरस र उक्त क्रुज जहाज चाहिँ अर्जेन्टिनाबाट केप भर्डे जाँदै गरेको एमभी होन्डियस क्रुज हो। क्षेत्रफल र जनसङ्ख्याका आधारमा दक्षिण अमेरिकी महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यो रहेको छ ब्राजिल। यस्तै द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थिए? उनी थिए बेनिटो मुसोलिनी। बेनिटो मुसोलिनी इटालीका शासक हुनुभन्दा पहिले एउटा पत्रकार अथवा जर्नलिस्ट थिए। र दोस्रो विश्वयुद्धमा दुईटा पावरको ग्रुप अथवा दुईटा शक्ति समूहबीच युद्ध भएको थियो। त्यो थियो मित्र राष्ट्र अथवा एलाइड पावर र धुरी राष्ट्र अथवा एक्सिस पावर। धुरी राष्ट्र अथवा एक्सिस पावर अन्तर्गत इटाली, जर्मनी र जापान थिए भने मित्र राष्ट्र अन्तर्गत संयुक्त राज्य अमेरिका, तत्कालीन रसिया, बेलायत, फ्रान्स जस्ता राष्ट्रहरू थिए। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यो चाहिँ एल्प्स पर्वत श्रृङ्खला रहेको छ। तर विश्वको सबैभन्दा लामो भने एन्डिज पर्वत श्रृङ्खला हो, जुन चाहिँ दक्षिण अमेरिकामा रहेको छ। यस्तै अर्को प्रश्न रहेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? यसको पहिलो आयोजना चाहिँ क्यानाडाको मन्ट्रियल सहरमा सन् 1987मा आयोजना गरिएको थियो। हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? 11वटा। यसमा चाहिँ ब्रिक्सको संस्थापक राष्ट्रहरू भनेका BRICS अथवा ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका। सुरुवाती संस्थापक राष्ट्रहरू यी पाँचवटा थिए र पछि चाहिँ यसमा Egypt, Saudi Arabia, Ethiopia, UAE, Iran र इन्डोनेसिया थपिएर यसमा चाहिँ 11वटा राष्ट्र बनेका हुन्। र ब्रिक्स चाहिँ G7लाई आर्थिक रूपमा काउन्टर दिनको लागि, प्रतिस्पर्धा दिनको लागि र त्यसको विकल्पको रूपमा स्थापना गरिएको एउटा देशहरूको, ठुला अर्थतन्त्र भएका देशहरूको समूह हो। यस्तै रानीमहल ऐतिहासिक उपन्यास जुन छ, यस कृतिका सर्जक को हुनुहुन्छ? उहाँ चाहिँ रामचन्द्र खनाल हुनुहुन्छ। उहाँ रामपुर 3 पाल्पाका हुनुहुन्छ। यद्यपि रानीमहल जुन संरचना रहेको छ कालीगण्डकी नदीको तीरमा, रानीमहलका स्थापना गर्ने, रानीमहल बनाउने, निर्माण गर्न लाउने व्यक्ति भने खड्क शमशेर हुनुहुन्छ। उहाँले आफ्नी रानी तेजकुमारीको सम्झनामा उक्त रानीमहल निर्माण गर्नुभएको थियो। यही कारणले पनि रानीमहललाई नेपालको ताजमहल भनेर पनि भन्ने गरिन्छ। विश्व औलो दिवस अर्थात् वर्ल्ड मलेरिया डे कहिले मनाइन्छ? यो चाहिँ अप्रिल 25मा मनाइने गरिएको छ र सन् 2026 अप्रिल 25मा मनाइने वर्ल्ड मलेरिया डेको नारा भने driven to end malaria, now we can, now we must, malaria अन्त्य गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ भन्ने नाराका साथ यस वर्ष 2026 को अप्रिल 25मा मनाइएको विश्व मलेरिया दिवस अथवा विश्व औलो दिवस यस नाराका साथ मनाइएको थियो। नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ? यसको उत्तर रहेको छ स्वयम्भूनाथ। यहाँहरूमध्ये कतिजना स्वयम्भूनाथमा जानुभएको छ? यहाँहरूले राम्रोसँग विचार गर्नुभयो भने स्वयम्भूनाथमा यहाँहरूले जति पनि बाँदरहरूलाई देख्न सक्नुहुन्छ र धेरैवटा बाँदरको त्यहाँ बसोबास भएको कारणले पनि यस धार्मिक स्थललाई मङ्की टेम्पलको नामले चिनिन्छ। यस्तै आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? थलापति विजय र उनको वास्तविक नाम जोसेफ विजय चन्द्रशेखर हो, तर सिने जगतमा उनी, विशेष गरी तामिलनाडुको सिने जगतमा उनी थलापतिको नामले चर्चित छन्। उनी दक्षिण भारतीय सुपरस्टार विजयको नेतृत्वको दल तमिलागा वेत्री कजगम अथवा टिभीके, सर्ट फर्ममा टिभीके भनिन्छ, टिभीके। यसले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौं पुरानो द्रविड भनेको दक्षिण भारतीय द्रविड राजनीतिक डिएमके र एआइडिएमके र एआइएडिएमके यी दुईटा दलहरूबिच जहिले पनि तामिलनाडुमा प्रतिस्पर्धा हुने गर्थ्यो, यिनीहरूको एकाधिकारलाई तोडेको छ। र नेपालमा काङ्ग्रेस एमाले माओवादीको म्युजिकल चेयरलाई तोडे जस्तै विजयको दल टिभिकेले डिएमके र एआइएडिएमके को एकाधिकारलाई तोडेको छ। र यो सँगै आजको हाम्रो यस गोरखापत्र लोकसेवा विशेष श्रृङ्खला यहीँ सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।